हजुर नमस्ते नमस्ते, गुड मर्निङ। आज म यता मौलाकालिकाको फेदीतिर छु। एउटा जग्गा हेर्न आएको यता। एउटा बहिनीलाई जग्गा लिइदिनु थियो, त्यही भएर यो चाहिँ फेदीतिर छु। यहाँको ठाउँ, यहाँ घर पनि बन्द रहेछ यो लोकेसनमा हो। यो मौलाकालिका जाने उता मन्दिर जाने उता मेन बाटो छ, अलिकति उताबाट 200-300 मिटर भित्र आइसकेपछि पिच बाटो माथि जाने रहेछ।
यही हो
जग्गा यही हो, स्लोपमा रहेछ है। यो त एउटा घर बनिसक्यो। के भन्छ यो ठाउँको नाम? ठाउँको नाम थाहा छैन, सोध्नुपर्छ।
मलाई थाहा।
कति आएको अरे यहाँ?
त्यो उही तारबारसम्म अरे।
ए पहाडीसँग है यहाँबाट। यस यसले जग्गा यही हो, जग्गा ठिकै छ हो। खानेपानी पनि छ कि छैन पनि, बाटो माथिबाट घुमाएर आएको छ जम्मै।
बाटो कता छ? बाटो
यो घर बनाउँदाखेरि यो त्यहाँ बोरिङ, खानेपानीको बोरिङ पनि खन्दैछ। अनि बिजुलीको तार आइसकेको छ। कि पानीको बुझ्नुपर्छ, घर बनिसकेको ठाउँ रहेछ। जग्गा सही लाग्यो मलाई त होइन, बस्ती बसेको ठाउँ।
अब यो बाटो माथि गयो।
माथि त यी घर धेरै छन्। यो त उहाँ उता निस्किन्छ होइन, ब्रिटिस क्याम्प। यो नक्सा छ कि छैन यार, यो बाटो थाहा भएन। यो माङ्गो केरा है के भन्छ नि त, यो माल्लो केरा डिप बोरिङ यसो हेरेर आउनु उता। ए यहाँ त सम्म बनाएको छ नि त जग्गा, कसले किनेर है। पहिला प्लटिङ त होला नि यो।
तल त होला, यो बाटै होला नि।
सही छ यार, बस्ती बसेको ठाउँ हो, जग्गा सही रहेछ ल। अझै तिनवटा उच्च ठाउँ छ, सही छ ल, आनन्दै छ।
उच्च ठाउँमा छ।
यो यसको खानी बस्ती होला यो यिनीहरू यहाँ। ए जलुकेको खानेपानी यताको होइन यो?
यताको हो बेलुकी
यो जलुके खानेपानी भनेको यताको हाम्रो 2 नम्बर, यताको 1 र 2 4 यहीँ लेखेको छ होइन।
1 र 2 4 हो।
यो बोरिङ खनेको जलुकेको
यो
यो खानेपानी त हो नि, यो जलुकेको त होला नि हो। ए मेरो ले खानेपानी छ भने यहीँ प्रष्ट भयो होला। आवाज त राम्रो आउँदैन होला यो जलुकेको। यत्रो यत्रो पाइप यो तलै हो, यो हाल्ने हो तल।
यो सबै पाइप हाल्नु
ए डिप बोरिङ यस्तो छ टेक्नोलोजी। यो तल है, त्यसले खन्दै खन्दै लाने तलै हो तल गाड्दै खन्दै गाड्दै खन्दै आवाज आएको ढक ढक। ल हामी खानेपानीको हामी यसो बस्ती स्थिति बुझ्न। यो राम्रो घर बनाएर चाहिँ टिनको है, हो नि त, मन्दिरको उस हालेको माथि है, संस्था रहेछ, संस्था लेखेको छ गेटमा, टिकादेव।
घर संस्था हो।
यसो बुझौँ हेरौँ जग्गा भाउ कति छ के छ, कोही अरू बेच्ने जग्गा छन् कि। बालगृह हो यो, त्यहाँ गेट उता खुलेको छ, केही होला
बालगृह
होला। यो बुटो ठुलो छ यहाँ।
बालगृह हो।
बाल आश्रम होला नि।
ए बच्चा बच्ची छन्
बच्चा बच्ची छैनन् अहिले।
कहाँ ल है?
गयो होला नि कतै आफ्नो आफ्नो ठाउँमा पुऱ्याइदियो होला।
कस्तो यो कस्तो राम्रो
धेरै धनी मान्छेले हेर्दैन कि बच्चाहरू,
राम्रो बुटो रहेछ त। त्यहाँ गुण पनि रहेछ, चरा गुण।
पुरा पाउने हेर्छन्।
यो जम्मै व्यवसाय भयो नि त अहिले त। यहाँ एक दुईजनालाई कुरा गरौँ। यहाँ त पानीको आउँदो रहेछ यार भल, यो डाँडाको बगेर होला है। एक दुईजनालाई म यहाँ नम्बर सम्बर छोडेको छु मैले, यसो जग्गा छ कि छैन हेर्दै भनेको छु। यतै गाई पालन देखेँ अनि यता छिरेको हामी, खुलै रहेछ भुस सुस राखेको। ल हेरौँ यसो के रहेछ हाम्रो गाउँघरतिर।
बेलुका छ
3 टाइम दिनको 4 टाइम है, मल त्यता फाल्ने है।
3-4 टाइम पनि फेरि हजुर। मैले ए माथि थुपारेको, हामी भर्खर आएको, अहिले उता थुपारेको।
अहिले अनि यो पछि अनि यो गोबर सरेपछि पाइपले सफा गर्ने जम्मै।
पानी यो
हजुर ए तपाईँ सानो पाइप छ, उता मोटर चलाएर अनि।
कोही कोहीले म्याट राख्थे चिसो हुन्छ भनेर, यहाँ त म्याट त राख्नु रहन्छ है
हजुर छैन म्याट कहाँ।
होइन। यो के कसो छ यसो माया लाग्ने कि हेर्न मन लाग्ने, त्यतातिर लागिएन क्या, दुनियाँ दिवाना गर्नुपर्ने। ल अब हामी साहुजीलाई यसो भेटौँ न त उता है, उहाँकै उहाँ तपाईँ।
हजुर ए बिचबाट गयो भने हुन्थ्यो, उताबाट।
ल खै त ठुलो रहेछ यार, ठुलो जातको
दुइटै ठुलो ठुलो छन् क्या,
यो भन्छ कि ए यो बाख्री, यो पाठो यो रहेछ नि त, 3 लाख जति पर्छ भन्छ नि एउटालाई लगभग, यस्तोलाई 3-4 लाख विदेश ल्याउने कि त्यो एउटा उस पनि कता जान्छ त।
दुइटै पाठा हुन्।
यहाँ घाँस काटेर यस्तो घाँस खुवाउने मिसाएर चोकर सोकर ए घुस सुस चोकर है। यो भर्खर भाइले यहाँ स्टाफले सबलाई नि भेटियो उता, अलि व्यस्त भएर त्यो जग्गा सग्गा पनि हामी सोध्न आएको। खसी पनि अब दसैँ आयो, खसी पनि सोध्न आएको, जग्गाको पनि के छ यसरी हो यी जग्गा किन्नुपर्ने गाउँघरतिर, नत्र दलालको पछि लगायो भने त यता टोललाई थाहा हुन्छ नि त कहाँ जग्गा बिक्री छ के छ। स्थानीयहरूलाई आज उहाँ व्यस्त हुनु रहेछ, पछि भेटिन्छ, उहाँसँग कुरा गरिन्छ। ल तपाईँलाई यसो म जता गएँ नि यसो भिडियो हालिराखेको हुन्छु अपडेटहरू। ल भाइ ल लाग्यौँ। ल जग्गा हल्का भिरालो छ, मलाई जग्गा चाहिँ मन पऱ्यो। दुई तिनवटा घर झन् घरै बनेको नि यहाँ है। यतापट्टि घर छन्, उता पनि साफा बाटो छ, पिच भएको छैन, यो पिच भएको बाटो हो। यो बाटो घुमेर त्यहाँबाट निस्किन्छ भनेपछि माथिका अहिले नि होला नि घरहरू, नक्सा छैनन् होला माथिका, तरको चाहिँ यो नम्बरी हुन्। अब यतिकोमा तपाईँको पानी जम्ने सम्ने अहिले तल गयो भने पानी जमेर गैँडाकोटतिर हैरान। यो गैँडाकोटको यो बाढी आयो नि त ओह्रालो छ, जान्छ नि जम्मै तल।
बाढी जति यहीँ आउँदैछ कि
बाढी आयो जङ्गलको आउँछ तर बगेर जान्छ नि त होइन।
भएर त
त्यो जम्ने ठाउँभन्दा त यो सही छ नि त। यो बाढीको यहीँ हेर्न सक्नुहुन्छ, अस्ति भर्खर ठुलो पानी परेको थियो, यता निकास गरेर रहेछन्, गोठतिर जानु रहेछ कि, त्यही भएर यो जग्गा लोकेसन सही छ। हो अब हामी यो गैँडा चोक गैरी गैँडा चोकमा भेट गर्ने कार्यक्रम छ। गैरीमा एउटा जग्गा हेर्न जानु छ, त्यो त जाँदैछौँ, हेरौँ त्यहाँ जग्गा कसरी छ कति हात छ यसो हेरौँ है त।
अन गर्नु त गाडी।
ल आउनु दाइ, भयो खानपिन भयो?
भयो, खानपिन भयो।
ल बसौँ बसौँ। हामी अहिले गैँडाकोट वडा नम्बर 5 हुँदै यतापट्टि जाँदैछौँ।
गैँडा चोक जाने हो,
अब आज गैँडाकोट जाने हो, गैरीमा एउटा घर गैँडा चोक छ क्या, तर गैँडा चोकभन्दा उतै नै होला नि त गैरी भन्ने त, त्यो खाल्टा हो, नामै गैरी हो, गैरो हो।
गैँडा चोक कालिका
यो बाटो हामी चौकीबाट, पुलिस चौकीबाट आउने बाटो होइन त यो, सिधा तल्लो एउटा बाटो छ।
यता हो हो।
यिनको यहाँ छ क्या, सिधै हो कि यता हो? यताबाट होला है, यता दाहिने गणेश मन्दिर होइन यता, के भन्छ यो मन्दिर,
यता जाउँ यता। गणेश मन्दिर
यो नि पाँचै हो।
पाँचै हो नि यता।
हामी यसलाई गणेश मन्दिर भन्छ, यता छौँ। तपाईँहरूलाई गैँडाकोटको कुना कुना कस्तो छ विकास हेर्न सकिन्छ यहाँबाट भिडियोबाट। हाइवे जत्रै छ बाटो, यता ठुलै छ,
पत्ता लगाउनै गाह्रो के गैँडाकोट आउने बाटो।
धेरै भइसक्यो। सिधै हो कि कता दाहिने हो?
सिधै सिधै कालिका चोक पुग्न पऱ्यो के।
यो लाहुरे सिकाउने ठाउँ, इन्डियन आर्मी हो, आर्मी।
गैरी यो आनन्द छ, धुलो नि उठ्दैन, ट्राफिक नि छैन, सिधै हो।
सोलो सिधै सिधै हो, स्कुटी आएतिर हो।
हेर स्कुटरमा नेपालीहरू भएपछि हेर्नुहोस् चान्स पायो भने गर्छ क्या नेपालीले।
अब यता जा।
स्कुटरमा घाँस बोकेका छन्, ठुलो बाटो छ, त्यो सिधै घुमियो जस्तो लाग्यो मलाई त।
हो गैँडा चोक।
सही हुन त त्यही बाटो सिधै आइन्थेन र मलाई थाहा छैन के अरे त्यो अघिको बाटो।
कुन बाटो? होइन नि, उता तल्लो चौकी मतलब मुनिको।
यहाँबाट दाहिने लाग्नु पऱ्यो। ए गैँडा चोक,
यहाँ यहाँ यहीँ गैँडा चोक कहाँ कता बसेको?
गैँडा चोक
बस्दो रहेछ त।
दाहिने त होला नि, गैरी जाने यताबाट होला,
होइन, सिधा गयो भने उता के अरे।
गएर पिच पार्कतिर गइन्छ क्या? खै जाऊँ न, कहाँ हो?
सोध्न परेन गैँडा चोक आउने। गहिरो गहिरोतिर आइयो नि त ओह्रालो, पहिलेदेखि नै एकदम अग्लो, यहाँ गहिरो भनेपछि गैरी गैरी भन्ने गैरी धान क्या त्यहाँ गैरी छिरियो।
त्यही त हो। पिच पार्क आउनु लागिसक्यो। कहाँ?
कहाँ अरे यो ओम शान्तिको के को पार्क होइन यो? कहाँ छु भन्नुभएको थियो?
रामु गाउँमा भन्थ्यो, रामुको
कता सिधै साइकलले जित्यो हामीलाई।
रामु कहाँ भने को रामु, कुन रामु हुन् फेरि?
चिन्नु
जाम जाम त्यतै हो, तिम्रो पहिलेको घरै त यतै हो।
मेरो विचारमा के छ यार, त्यहाँ पानी कति जम्छ यता? गैँडाकोटको अलिअलि पानी त आउँदो रहेछ काङ्ग्रेस चोकतिर, यता ओह्रालो आउँदो रहेछ।
यहाँ पिच पार्क आइयो भनौँ, कहाँ हो देखिएन गाडी।
राम्रो घर कहाँ अहिले सोध्नु पर्दैन त, बाइक गएको हो कि। ल हामी गैरी 7मा आइयो लेखेको छ यहाँ पनि 7 नम्बर गैँडाकोट 7 गैरी नवलपुर। घरहरू बनेको छ यार यहाँ। यो हामी जाने जग्गा भनेको यता हो। बिजुलीको पोल पनि छ, लाइन पनि छ, दुइटै छ है। एउटा विशाल जग्गा छ यहाँ गैरी 7मा। यो प्लटिङ हो, पहिलाको प्लटिङ हो, त्यहाँ गएर बाटो टुङ्गिएछ। अब यिनीहरू बिक्री भयो के भयो, यो जग्गा एउटा बिक्री भइसकेको अरे। जग्गा त्यहाँ छ 20 बाई 42 भन्छन्, त्यहाँ गएर बाटो टुङ्गिएछ है। यो गैरी भनेको गैरी पानी जमिरहेको छ, 2-4 दिन पानी परेछ। जग्गा यिनले देखाएको यो पोल छ नि, यो पोलबाट यता विषाद भनेछन् र उतापट्टि उता उता घरमा गएर टुङ्गिन्छ 42 हात भनेछन्। जग्गा यही हो। हातको 2 लाख अनि 40 लाख पऱ्यो विषादलाई। यतापट्टि यस्तै छ। अब यो गहिरो गहिरो ठाउँ घर त बनाएछन्। घर बनाउँदाखेरि यहाँ अलिकति पुर्नै पर्ने हुन्छ। यो यस्तो पानी परेछ, मैले तपाईँलाई यो पनि देखाइदिन्छु। अहिले पानी परेको बेलामा यो बर्खै धानै रोपिरहेका छन्। ए माछा पालन गर्ने जस्तो छ यहाँ। भनेपछि यो पहिलाको प्लटिङ हो। अहिले 2 लाख रुपियाँ हात भने है गैरीमा। यो होचै छ यो ठाउँ, त्यो बाटोभन्दा होचो छ यो। उताबाट हेर्दाखेरि त्यो बाटो अग्लो छ। हातको 2 लाख 12 धुरो है कति भन्छन्। मलाई यो धुरसुर त्यति यो थाहा छैन, यो काम गर्ने मान्छे नै होइन म। यसो ब्लगिङ गर्ने भिडियो गर्नु मन लाग्छ, इन्फर्मेसन आफूले हेर्न नि हुन्छ। उहाँहरूलाई म खोजिदिँदैछु यो जग्गा, एउटा अलिक सस्तो जग्गाहरू। त्यही हेर्ने क्रममा हामी यता आइरहेका छौँ अहिले। गैरी गैरी जग्गा यही हो। यता अर्को छ जग्गा यही हो विषाद। यहाँ एक दुईवटा तिन तिनवटा घरहरू छन्। धानखेत चाहिँ गैरीतिर हो। अहिले पानी चाहिँ बगिरहेको उतापट्टि धानखेतको, यतापट्टि उचाइ रहेछ।
घर पनि बनेको छ यहाँ, घरहरू छन्। एउटा यहाँ पार्क छ, यो सातै होला गैरी सातको। एउटा घडेरी, एक दुई घडेरी छ यहीँ 20 बाई 80को। पछाडि हेर्न जाऊँ है त। 80 छ, 1 करोड अरे यहाँ। यो जम्मै हो। यो दुईवटा घर पनि पऱ्यो। पछाडि हेर्न जाँदैछौँ। यो सही लाग्यो मलाई ठाउँ। ल ठुलो बाटो छ अगाडि, पछाडि हामी हेर्छौँ।